जस्तै भाग्या।
टोटे जस्तै दिल सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल।
आमा, तपाईँले ठिक भन्नुभयो, तर म मनमा अलिकति पनि माया नभएको मान्छेसँग जिन्दगी बिताउन सक्दिनँ।
रोशनी मेरो श्रीमती हो, यो कुरा बुझिराख। मैले रोशनीलाई सानैदेखि माया गर्थेँ र मन पराउँथेँ।
के गरेर बसिरहनु भएको यहाँ?
यत्तिकै बसिरहेको नि।
अँ यतिकै बस्नु, भावनालाई खोज्नु परेन, रात पर्न लागिसक्यो। अब त्यो मान्छेले बुढी कुटे कुटै छ, गएर यसो सम्झाइदिउँ। हेर्नु त ऊ घामै ढल्किसक्यो, अँध्यारै हुन लागिसक्यो। जाम।
सुन त,
भन्नु न।
भावना भेटिन् रे।
भेटिन् रे? कहाँ भेटिन्? कसले भन्यो क्या भेट्यो भनेर?
त्यही राघवले।
ए राम्रै भएछ, हिँड्नु त्यहाँ।
ढोका खोल्नुहोस् न भनेको। बिचरा त्यो छोरीले यतिखेरसम्म केही पनि खाएकी छैन। बरु मलाई रातभरि बाहिरै राखिदिनुहोस्, तर एकचोटि त्यो छोरीलाई केही खानेकुरा खुवाउन पाएदेखि हुन्थ्यो। ढोका खोल्नुहोस् न भनेको।
होइन, यो घरको मान्छेहरू कस्तो ढुङ्गाको मन भएको रहेछन्। ढोका खोल्नु त, आज म यिनीहरूलाई मारिदिन्छु होला। ढोका खोल्नु।
के भयो? आमामामामामामामामा, के हो कान्छा? यहाँ त पुरै गाउँ उठाएर ल्याएको थियो त यसले।
चुप लाग्नुहोस् तपाईँहरू, तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन?
त को होस्?
म को हो भनेर परिचय दिनुपर्ने? त्यसो भए सुन्नुहोस्, म रोशनी।
लौ, थाहा पाएँ मैले हजुरको परिचय। हाम्रो परिवारमा रोशनी नाम गरेको कोही पनि हुनुहुन्न। अब हाम्रो घर परिवारको विषयमा तपाईँ नबोलेकै राम्रो, त्यसैले तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
यहाँ कसैको ज्यान बचाउनलाई आफ्नो आफन्त हुनुपर्छ भन्ने जरुरी हुँदैन। जसले परेको बेलामा साथ दियो त्यही नै हो आफन्त।
होइन ए नानी, तिमी के भएकी हँ? मेरै भाइको घरमा आएर मेरै भाइलाई थर्काउँदैछौ, के गर्न खोजेको तिमीले?
परिवर्तन, तपाईँको भाइको सोच परिवर्तन गर्न खोजेँ कि मैले, अनि तपाईँको पनि। अलिकति लाज लाग्दैन तपाईँलाई भाइलाई उचालेर बुहारीमाथि सौता हाल भनेर भन्नलाई? तपाईँ पनि त बुढी भइसक्नुभयो। तपाईँको श्रीमानले तपाईँलाई यस्तो गरेको भए तपाईँ के गर्नुहुन्थ्यो?
ओइ केटी, त धेरै बोलिस्, बोल्नलाई कम गर, फेरि यो सँगै त पनि माथि पुग्लिस्।
माथि होइन, ऊ तल खोलामा पुग्नु होला, विचार गर्नुहोस्।
भयो नानी, हजुर मेरो लागि नलड्नुहोस्, बरु यहाँबाट जानुहोस् हजुर।
हो, तपाईँहरूको यही सोचको कारणले गर्दा हो कि हामी छोरी मान्छेहरू पछाडि पर्ने। बरु यस्ता श्रीमानलाई त कुटेर हिँड्नु न, अनि मात्रै सम्झिन्छन्। चुप लागेर बस्यो भने त यिनीहरूले हेपेको हेपै गर्छन्। बरु दिदी, मैले भनेको मान्नुहुन्छ भने बरु उहाँलाई मुद्दा हाल्नुहोस् महिला हिंसाको आरोपमा।
हरेक श्रीमान तँ जस्तो हुँदैन। तँ कुट्छस् होला आफ्नो श्रीमतीलाई, तर म मेरी श्रीमतीमाथि हात उठाउनेको हात काटेर फ्यालिदिन्छु। आजसम्म मैले त उसलाई हात उठाएको छैन भने तँ को होस् मेरी श्रीमतीमाथि हात उठाउने? कि तैँले तेरो आफ्नै श्रीमती सम्झिस्? मेरी श्रीमतीलाई त्यहाँ छोन मात्र, तेरो के हाल गर्छु मलाई मात्रै थाहा छ।
ल तिमीहरू आफै भन, यो आइमाई मेरो श्रीमती भन्न सुहाउँछ?
जवानी हुने जेलसम्म त तपाईँलाई सुहाइ त, अब अहिले चाहिँ सुहाइन। धेरै जस्तो श्रीमतीहरू श्रीमानभन्दा पहिले नै बुढी देखिन्छन्। तर अचम्मको कुरा चाहिँ यो छ, श्रीमतीको उमेर श्रीमानको भन्दा कम हुन्छ, तर श्रीमानको भन्दा पहिले नै अनुहारमा रेखा परेको हुन्छ। श्रीमतीको रूपमा साथ दिनुपर्ने, आमाको रूपमा सन्तानको पालन पोषण गर्नुपर्ने, अनि बुहारीको रूपमा घरको हरेक सदस्यको सेवा गर्नुपर्ने, यी सबै जिम्मेवारी उनको काँधमा हुन्छ। उनले आफ्नो स्वास्थ्य र सौन्दर्यमा ध्यान दिने समय कम हुन्छ। तनाव र चिन्ताले अनुहारको चमक हराउँछ। सयौंपल्ट भान्सामा पसिना बगाउँछिन्, अरूको खुसीको लागि आफ्नो खुसी बलिदान गर्छिन्। तर उनले आफ्नो सौन्दर्य जोगाउने भने न त समय पाउँछिन् न त मौका। श्रीमानहरू प्राय बाहिर काम गर्छन्, समयमै सुत्छन्, समयमै खान्छन् र समाजसँग घुलमिल हुन्छन्। त्यही भएर उनीहरूले आफ्नो सौन्दर्यको ख्याल राख्ने समय पाउँछन्। त्यसैले हजुरले यो नसोच्नुहोस् कि हजुरको श्रीमती बुढी भई। यो त म र मेरो परिवारको लागि उनले बगाएको पसिना र आँसुको परिणाम हो। त्यसैले आफ्नो श्रीमतीलाई सम्मान गर्नुहोस्, उनलाई समय दिनुहोस्।
आया मरियामा, आया ए मरि मरि आया झ्याप्पै लाग्यो, आया आया मरे, कानै टिनी गर्यो, आया आया रोशन रोशन आया रोशनी रोशनी आया झ्याप्पै भयो, मरे मरे छैन मेरो पनि आया ए आया मरे आया।
ओहो, अनि तिमीलाई त ज्ञान गुणको कुराहरू पनि आउँदो रहेछ त।
अनि आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ भन्ने कुरा श्रीमानलाई थाहा हुनु पर्दैन त भने। काका कताबाट आउनुभयो? कोदाली पनि बोक्नु भएको रहेछ।
अब हातमा कोदालो बोकेर ससुराली जाने कुरा भएन, बारीमा गएर आएको नि।
ए त्यही त, अघि बारीमै देखेको थिएँ।
यो घैँटी त यति ठुलो भएछ होइन, मलाई चिनिनस्? तल्लो घरको म धने काका।
दर्शन काका,
दर्शन दर्शन भाग्यमानी भएछ होइन, तँ त यति ठुलो भएर बुहारी पनि ल्याइछस्। आमाले बिहा गरिदिनु भयो कि आफै टुई टुई पारेर ल्याइस्?
आमाले खोजिदिनु भएको
अनि बुहारी भावना खोज्दै थियौ, भेट्यौ त?
अँ भेटियो नि काका।
कहाँ भेटियो?
राघवको बिस्तारा।
ए घैँटे के भनेको, राम्रोसँग भन्, हाम्रो त उमेर गयो, कान सुनिँदैन।
उहाँले उहाँले भन्नुभएको काका केही होइन क्या काका, उहाँ यस्तै हुनुहुन्छ। रात परिसक्यो, घर जाने होइन र काका? हजुर पनि राम्रोसँग जानु, हामी पनि गयौँ।
ल ल ल।
ल।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले भावनासँग भेटायो, कहिले भावनासँग छुटायो। मेरो आधा जिन्दगी तिमीलाई खोज्दा खोज्दै बित्यो।
राघव, ओ ढोका खोल त।
खोल्दैन ढोका, जबसम्म भावना भेटिँदैन तबसम्म यो ढोका खोल्दैन म।
कुन दिनमा जन्माएछु नि मैले तँलाई, आफ्नै घरको ढोका खोल भन्दाखेरि पनि त्यही अलक्षिणे आएपछि खोल्छु भन्छ। छिटो खोल।
आमा तिमी धेरै नकराउ, अब म ऊ आएपछि मात्र ढोका खोल्छु।
म त कस्तो कर्म हारा रहेछु नि, यस्तो छोरो जन्माए। जतिखेर नि भावना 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 भनेछ भनेछ, दसैँमा हराएको मान्छे तिहार लागिसक्यो, अत्तो पत्तो छैन। उसको कारणले गर्दाखेरि मलाई ढोका खोल्दैन। अनि तेरो जिन्दगी चाहिँ भावना भावना भनेरै जाने भयो होइन?
भावना भावना भनेर ऊ आउने भयो नि आमा, म उसकै नाम लिएर जिन्दगी कटाउँथेँ, तर के गर्नु, ऊ अहिलेसम्म आउँदिन।
मरी होला अनि कहाँबाट भेटिन्छ त? एक दिन पनि सुखाको सास फेर्न दिन्न कहीँ न के होला छिमेकीले।
धेरै नकराउ आमा, पहिला भावना खोजेर ल्याएर आऊ अनि बल्ल यो घरको दैलोभित्र छिर्न दिन्छु। यो घरको अंश खाने छोरो मै हो क्यारे, मेरो नि अधिकार लाग्छ।
ए अहिलेदेखिबाट त औँसा बन्डाको कुरा गर्न थालिस्? आफ्नै घरको ढोका खोल्न भन्दाखेरि पनि त्यो आएपछि खोल्छु अरे। मरे कि जिउँदैछ केही टुङ्गो छैन। त्यो कतिखेर आउँछ यसलाई ढोका खोल्छस् मलाई?
आमा बरु भावना खोज्नतिर जाऊँ न। भावना कस्तो अवस्थामा होली, के गर्दै होली, उसले खाना खायो होली कि नखायो होली? बिचरा दुब्ला र मुठी भरेकी थिए, उसको अब ख्याल कसले गर्छ होला? मैले उसलाई कति धेरै माया गर्थेँ, हातै काटेर सिन्दुर लगाइदिएँ उसको लागि, तर उसले बुझिने आमा। भावनालाई मैले हातै काटेर सिन्दुर लगाइदिएँ, तर उसले मेरो माया किन बुझिने आमा? मलाई तनाव भइसक्यो आमा। बिचरा मेरी भावना, मैले भावनालाई मनदेखि माया गरेको आमा, मनदेखि। उसलाई म यत्तिकै छाड्न सक्दिनँ। भावना तिमी कहाँ छेउ, आउन, मलाई पागल हुन लागिसके। भावना तिमी कहाँ छेउ, एकचोटि भयो भने आइदेऊ न भावना, म तिमी बिना पागल हुन लागिसके। मेरो कुरा सुन्देऊ भावना। सोचेको थिएँ तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ भनेर, तर आज यत्रो पलसम्म बाँचिसके भावना। अब लास्ट पलमा तिमी आएनौ भने मेरो मुख पनि हेर्न पाउँदैन भावना। तिमी छिटो आऊ, अब म अन्तिम मोडमा छु भावना, प्लिज आइदेऊ भावना, आइदेऊ न। तिमी मेरो मनमा छेउ, मुटुमा छेउ, मेरो अङ्ग अङ्गमा छेउ शरीरको। हेर भावना, आज तिम्रो कारणले आमा बाहिर हुनुहुन्छ यो चिसोमा। भावना प्लिज जसरी भए नि आइदेऊ न तिमी। मेरो माया त छैन होला तिमीलाई, तर आमाको माया त छ होला नि। प्लिज भावना, आमाको लागि भए नि आइदेऊ। म तिमी नआइकन आमालाई भित्र आउन नि दिँदैन, बाहिरै राख्छु। प्लिज भावना, मेरो माया बुझिदेऊ।
होइन कोसँग बर्बर हुन्छ यो नागो?
आमालाई चिसो लागेको देखेपछि त तिमी आउँछौ होला नि भावना, तिमीले देख्यौ होला नि आमा बाहिर हुनुहुन्छ, म भित्र छु। प्लिज भावना, जसरी भए नि आइदेऊ। म तिमी बिना एक पल सोच्न पनि सक्दिनँ भावना, एकचोटि आइदेऊ। म तिमीलाई एक सेकेन्ड नि छोड्दिनँ, तिमी आइदेऊ मात्र भावना।
एउटा भएको छोरो त्यही पनि बौलाए।
म तिमीलाई यो अङ्गालोमा बेरेर राख्छु, कहिले नि छोड्दिनँ, चाहे राति होस् दिउँसो होस्, म तिमीलाई छोड्ने छैन भावना। एकचोटि मेरो माया बुझेर आइदेऊ भावना।
होइन कोसँग बोल्दैछस् है नागा?
आमा तिमी बाहिर बसेर धेरै नकराउ त, म भावनासँग बोलिरहेको छु। प्लिज भावना आउन, आऊ एकचोटि भए नि आउन भावना। मलाई छोडेर किन गएको? आउँदै रहेछ त बोलाएपछि त, अनि अघि आउनु पर्दैन? तिम्रो लागि कति दुःख पाएँ मैले भावना।
पहिला पहिला एकैछिन पनि आमा नभइकन बस्न सक्दैन थियो, घिट्नलाई पनि आमै साथी चाहिन्थ्यो। अहिले नागालाई खालि त्यसको स्वास्नी भए हुने।
भावना तिमी कति दुब्लाको, तिमीलाई मैले कति दिन खोजेँ, अलि छिटो आउनु पर्दैन?
के तमासा देखाइस् नि यो छिमेकीको अगाडि। थुक्क।
आमा तिमी नकराउ त, ऊ भावना गई। भावना, यो आमालाई त त्यही भएर हो कि मैले बाहिर चिसोमा राख्ने। भावना फेरि गई मलाई छोडेर। भावना,
ए ढोका खोल भने सुनिनस्? भित्र त आउन, मैले जान छ तँलाई छिमेकीलाई के गरिदिइरहेछु भनेर। तँलाई नकुटेको धेरै वर्ष भएको छ, अब कुटे खानुहुँदैछ। मैले ढोका फुटाउनु पर्यो भने नि भित्र आएर तेरो थुतुन्नो भाषण नहुने भएर च्यातिदिन्छु म। भावना भन्ने थुतुन्नो। ए खोल भने सुनिनस्?
आमा, आमा, आमा,
कति बेला आयो तिमीहरू?
भर्खरै आएको। के बसल्न लाग्नु भएको?
आज म गर्लम्मै लडी त्यहाँ।
आमा, तपाईँलाई केही त भएन नि?
के भन्छ यो?
आमा तपाईँ लड्नुभयो भनेर भन्नुभयो, केही त भएन नि भनेर उहाँले भन्नुभएको।
आज त बुहारीको पनि सानो स्वर सुन्छु। यत्रो रात परिसक्यो, अहिलेसम्म भेटेन भावनालाई?
अँ आमा भेटिनु। अघि मैले भनेको आमा तपाईँ लड्नुभयो भनेर भन्नुभयो, हजुरलाई केही त भएन नि?
केही भएन, कान्छी चरक्क दुखिरहेछ।
आमा, लडेपछि तपाईँको कानमा असर पर्यो जस्तो छ। भोलि बिहानै हिँड्नु है मसँग स्वास्थ्य चौकी।
लो न त अहिले चाहिँ हात धोएर आओ, खाना पस्किन्छु म।
म तिमीलाई तिम्रो बाटोमा स्वतन्त्र गर्न चाहन्छु र यो देखावटी बेको बन्धनबाट छुट्टिन चाहन्छु। मनमा अलिकति पनि माया नभएको मान्छेसँग जिन्दगी बिताउन सक्दिनँ। म उसलाई भावनालाई दिएको झैँ माया दिन सक्दिनँ, श्रीमतीलाई दिने सम्मान दिन सक्दिनँ र श्रीमतीलाई दिने माया पनि दिन सक्दिनँ। त्यसैले आमा, यो सम्बन्ध कति दिन टिक्छ तपाईँ आफै भन्नुहोस् त। जोसँग मन मिल्दैन, सोच मिल्दैन, उसैसँग जिन्दगी कसरी कटाउँ आमा?
नौ नौ महिना कोखमा राखी जन्म दिन्छन् आमा, सन्तानको खुसी हेरी पीडा भुल्छिन् आमा। नौ नौ महिना कोखमा राखी जन्म दिन्छन् आमा, सन्तानको खुसी हेरी पीडा भुल्छिन् आमा। नारी भनेको धरती हो रे,
अय्या दुख्यो आमा, बेसरी गरेछ।
जुम्रा मारिदिने बेला पनि दुख्यो भन्छन् त।
दुख्छ त अनि दुखेन भने के भन्नु?
यसलाई त राम्रो गरे पच्दैन के, लु बनाइदिन्छु।
अँ राम।
हेर नानी, यस्ता जुम्रा परेका दुनियाँले हिर्काउँछन् के र, मान्छे राम्री चाहिँ जुम्रा उच्च्यो बाहिर बाहिर हिँड्छन् भनेर। हेर नानी, त यति राम्री छेस् अनि जुम्रा बाहिर बाहिर हिँड्यो भने कति हिर्काउलान्।
अनि टाउको जुम्रा हेर्ने हो र आमा, मान्छेको मन हेर्ने होइन र राम्रो र नराम्रो भन्नलाई त।
अब यो जमानामा मन कहाँबाट हेर्छन् र।
आमा यति छिटै पो आउनु भएछ, डाक्टरले के भन्नुभयो?
एकदमै ठिक छ आमालाई अहिले।
त्यही ओखती खा भनेको छ, टेम टेममा औषधि खाएपछि ठिक हुन्छ अरे।
ए त्यस्तो केही त रहेनछ नि।
त्यही अलिकति बजारिएको कानमा अलिकति दखल परेको छ भन्यो, के भन्थ्यो र? म भन्दै त छु नि केही भएको छैन, आत्तिनु पर्दैन भनेर।
म माइत जान लागेको आमा, म जान्छु है। म माइत जान लागेको आमा, म जान्छु है।
ए सबै तयारी पो गरिन्छ यिनीले त, घर बढार कुँडार लिप लाप, अनि कोसेली तयार पार्यौ त?
अँ पारिसक्यो, उता छ, म लिएर जान्छु। हजुरले आमाको ख्याल गर्नु है।
अनि मखमली फुल त्यो सयपत्री फुल सबै मिलाएर हाल्यौ नि?
अँ हालिसकेँ।
सेलहरू कतिवटा हाल्यौ?
सेल त हालेँ, अलिअलि सेल उता पनि राखेको छु, तपाईँहरूले नै खानु है।
धेरै लगेको भने त यहाँ कसले खाने, केटो खाँदैन, मलाई ग्यास्ट्रिक भइहाल्छ।
होइन मैले धेरै नै लगेको छु त, यहाँ पनि राखेको छु। अहिलेको लागि म गएँ है।
ल ल ओरापर पनि दिनु पर्ला, अलि हालेको भए हुन्थ्यो।
हालेको छु कि आमा, तपाईँ टेन्सन नलिनु। म गएँ है, आमाको ख्याल गर्नु है।
ल ल ल राम्रोसँगले जाऊ, पर बाटोसम्म छोडिदिएको भए हुन्थ्यो होला।
ल अब टिका लाम कान्छ। ल सबैभन्दा अब लाउनै पर्ने भनेको मखमली माला हो के। ल मेरो भाइको रोग कष्ट सबै हरण होस्। अब तिहारको टिकोले भाइमा, अब यो तिहारको टिकोले भाइको जीवनमा आउने सबै समस्या चाहिँ हरण हुन्छ। ल झपक्क कति राम्रो देखेको मेरो भाइलाई। अलि सिधा लगाइदे।
सिधै लगाइदिएको छु कि।
ए नाकैभरि झारिसक्यो यसले।
आउँछ है,
होइन, राम्रो लगाइदिएको छु त दिदी।
राम्रै लगाइसक्यो जस्तो छ। यी यहाँ नाकभरि झरिसक्यो।
के गर्नु, झर्छ त। ल भयो दिदी।
आमामा यो पालो भनेर मुखैभरि दलेर यो कस्तो टिका लाएको, यसलाई कहिले टिका लाउन आउँदैन भने। अनि मलाई खै त त्यो खुट्टा दिनु भन्छ, पैसा राखेर ढोक, अहिले खुट्टा दिनु भने खुट्टा दिनु भन्छ।
खोइ त खुट्टा दिनु न। के गर्नु,
यसले के दलिदियो नि प्रभु यो। आमामामा थुक्क टिकै लाउन नजानिकन बुढो भयो, नाकैभरि खसालिदिएर हेर।
के गर्नु, भाइको कमाइ धेरै छैन दिदी।
ल यहाँ ढोग, यहाँ खुट्टा राखेर ढोग ल। अब सबभन्दा पहिला के राख
पहिला दिदीलाई खुवाउँछु म, अनि म खान्छु नि है दिदी।
र कति माया गर्छ।
ल।
भावना त यति बेलासम्म पनि आएन त।
त्यसको कुरा छोड भान्जी, अरू बेला त आइन, तिहारमा भए पनि टिका लाउन आउली भनी सोचेको थिएँ। पहिला पहिला तिहारमा तिमीहरूले दुई मिलेर टिका लगाइदिन्थ्यौ, तिहार कति रमाइलो लाग्थ्यो, खुसी हुन्थ्यो। यसपालि खोइ किन आइन थाहा छैन।
मामा, हजुर यसरी रोएर कमजोर नहुनुहोस्। भावना नआएर के भयो त, म त आएकी छु नि।
हुन त हो भान्जी, उसले त माया मारी, तिमीले चाहिँ आफ्नो घर गरेर खानु, राम्रो गर्नु, परिवारमा खुसी मिलाएर बस्नु, सधैँ खुसी हुनु, घर व्यवहार राम्रो ठान्नु, राम्रो गर्नु। अरू त के भन्छु, तिमीले पनि उसले जस्तै गऱ्यो भने म त यो संसार बाँच्न सक्दिनँ होला।
मामा, यस्तो नभन्नुहोस्। हजुरको साथमा भावना नभएर के भयो त, म छु नि। हजुरले जस्तो दुःख परे पनि म हजुरको साथमा हुनेछु। तपाईँको यो भान्जीले हजुरको साथ कहिले पनि छोड्ने छैन।
तिमी छौ र त बाँचेको छु नानी, तिमी पनि नभइदिएको भए म कसको मुख हेरेर बाँचौँ? तिमीले भन त, कसको मुख हेरेर बाँचौँ?
हजुर मलाई विश्वास गर्नुहोस् मामा, म हजुरको शिर झुक्ने काम कहिले पनि गर्दिनँ। म घर गरेर खान्छु। म समाजमा हजुरको इज्जत माथि राख्छु मामा। म भावनाले जस्तो कहिले पनि गर्दिनँ।
तिमी छेउ र नानी, आफूले आफूलाई म गर्व गर्छु। त्यही भएर त म संसारमा शिर ठाडो भएर हिँड्न सक्ने भएको छु, नत्र त त्यो भावना जस्तै भइदिएको भए, भावना जस्तो गल्ती गरेको भए म के गर्थेँ होला नानी? तिमी आफै विचार गर त।
नरुनु न मामा, यसरी आफू कमजोर नहुनुहोस् त। भावनाले जे गरी त्यो भइगयो, अब त्यसलाई माफ गरिदिनुहोस् मामा। त्यसले जानी जानी यस्तो गल्ती गरेकी होइन। म छु नि हजुरको साथमा।
तर पनि त यो तिहारमा त आउनु पर्ने होइन र, किन होइन?
छोडिदिनुहोस् न, म घर जान्छु नि। बिन्ती छ, मलाई छोडिदिनु न। मेरो के गल्ती छ र यसरी बाँधेर राख्नु भएको मलाई? केही गल्ती गरेको छु र मैले?
ए धेरै नबोल, तँलाई बेचेर पैसा कमाउने मान्छे हामी। तँलाई लिएर अब हामी इन्डिया जान्छौँ। तँलाई बेचेर टन्न पैसा कमाएर मालामाल हुन्छौँ। हेर्नुहोस् त दाइ, कस्तो राम्रो परी हात परेको छ। अब त पैसै पैसा हुन्छ हामीसँग।
रोशन, रोशनी, रोशन, रोशनी, छोडिदिनु न मलाई।
अब त जति चिच्याउनु छ, जति कराउनु छ, त्यही बम्बेको कोठीमा गएर कराउने चिच्याउने गर। ए केटा, यसलाई फुकाएर लिएर हिँड। यहाँ धेरै बेर राख्नु पनि उचित हुँदैन।
हो, तपाईँहरूले सही भन्नुभयो, सही भन्नुभयो। यसलाई धेरै बेर यहाँ राख्नु उचित हुँदैन।
रोशनी, त यहाँ कसरी?
किन म यहाँ आउनुहुन्न र?
तैँले यो केटीलाई चिन्छस्?
अँ, चिन्छु, ऊ मेरो साथी हो।
होइन, म तेरो साथी, म तेरो दुश्मन हो। तैँले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ।
ए केटा, यो केटीलाई समाजबाट सुन्नुहोस्।
अँ पर्दैन, म यहाँ तपाईँहरूकै सहयोग गर्न आएकी। यदि तपाईँहरूलाई मेरो विश्वास लाग्दैन भने तपाईँहरूसँग भएको पेस्तोल मलाई दिनुहोस्, म यसलाई मारेर तपाईँहरूलाई प्रमाण दिन्छु। दिनुहोस् न।